प्यारामिटर पासिङ मेथड है आज चाहिँ। अब यो भनेको प्यारामिटर पासिङ मेथड भनेको चाहिँ हामीले फङ्सन कल गर्ने बेलामा भ्यालुहरू चाहिँ कसरी पास गर्छौँ भन्ने कुरा चाहिँ हामी यसमा हेर्छौँ। अहिलेसम्म हामीले पढेको सबै मेथडहरू चाहिँ कल बाई भ्यालु नै हो, हामीले कल बाई रिफरेन्सवाला मेथड चाहिँ हेरेको छैन है। यो फङ्सन कल भनेको चाहिँ इन्फर्मेसन एक्सचेन्ज नै हो के। जस्तो हामीले लास्ट टाइम चाहिँ सम ए कमा बी लेख्यो भने ए र बीमा भएको कन्टेन्ट अथवा डेटा चाहिँ हामीले उता अब जुन युजर डिफाइन्ड फङ्सन छ सम भन्ने त्यसमा पठाएको हो, अनि रिटर्न गर्छौँ, त्यसले पनि भ्यालु पठाउँछ माथिल्लो कलिङ फङ्सनलाई पठाउँछ कल फङ्सनबाट होइन। अब यो त्यही हिसाबले हेर्दाखेरि चाहिँ अब प्यारामिटर भनेको हामीले त्यहाँ राखेको भ्यालु भयो। फङ्सन कल गर्ने बेलामा हामीले राखेको जुन डेटाहरू छ हामी त्यसलाई प्यारामिटर भन्छौँ। र त्यो प्यारामिटर चाहिँ दुईवटा तरिकाले हामी यहाँ पठाउने गर्छौँ। सो एउटा भनेको कल बाई भ्यालु भयो, अर्को चाहिँ कल बाई रिफरेन्स भयो। अब कल बाई भ्यालुमा के हुन्छ भने अहिले हामी इक्जाम्पल पनि हेर्छौँ। कल बाई भ्यालुमा जब हामी फङ्सन कल गर्छौँ त्यति बेला हामी डेटा लेख्छौँ हो। जस्तो यता साइडमा इक्जाम्पल हेरौँ, जस्तो सम एक्स कमा why लेखेको छ भने अब उतापट्टि मेन अब यसको जुन छ अहिले नन रिटर्न टाइपै राखिदिउँ, हामी यतापट्टि त int a comma int b भनेर लेखिरहेको हुन्छौँ होइन। अब यो भनेको चाहिँ यो एक्स भन्ने कन्टेन्ट चाहिँ हामीले के गरेको त एमा पठाएको हो, वाइ भन्ने कन्टेन्ट चाहिँ बीमा पठाएको हो नि, हो कि होइन?
हो सर।
हो सर।
यही हो नि होइन र?
हजुर सर।
Yes sir.
अब यसरी पठाउने बेलामा हामीले एक्सै नपठाइकन एक्सको कन्टेन्टलाई हामीले कपी गरेर पठाएको।
Yes sir.
एमा चेन्ज भयो भने एक्समा त चेन्ज हुँदैन नि होइन र?
हुँदैन सर।
हुँदैन।
बीमा चेन्ज भयो भने वाइमा हुँदैन है। त्यो किन त्यस्तो भएको भने हामीले एक्स र वाइ पठाएको होइन कि एक्स र वाइको कन्टेन्टलाई चाहिँ कपी गरेर ए र बीमा पठाइदिएको है। र हामी यसरी प्यारामिटर पठाउँछौँ भने हामी त्यस्तो मेथडलाई कल बाई भ्यालु भन्छौँ। त्यो भएर कलिङ फङ्सनमा ले डेटा पठायो, कल फङ्सनमा जेसुकै मोडिफाई भए पनि त्यसले ओरिजिनल भ्यालुमा त केही पनि असर पार्दैन है। कल बाई भ्यालुले त्यही कुरालाई इन्डिकेसन गर्न खोजेको हो। एकचोटि यसको एउटा इक्जाम्पल हेर अनि आउटपुट पनि लेख्न ट्राई गर है। अनि हामी त्यस पछाडि त्यसलाई ब्रिफ एक्सप्लेनेसन गराउँला, त्यसले चाहिँ तिमीहरूलाई धेरै क्लियर हुन्छ। अहिले यो प्रोग्राम कपी गर र आउटपुट पनि यसो ट्राई गर है। अनि कपी गरिसके पछाडि मलाई भन, अनि म एक्सप्लेनेसनमा जान्छु।
भयो सर।
सबैले सारिसक्या?
छैन सर।
होइन सर, एकछिन।
भ्यायौ?
Yes sir.
यस भयो सर।
ओके, ल एकचोटि यो प्रोग्रामलाई सरसर्ती हेरौँ है। ल पहिला हाम्रो यो फङ्सन डिक्लेरेसन पार्टलाई हेर्नु पर्यो। So void function int a comma int b. So यहाँनिर दुईवटा आर्गुमेन्ट छ होइन, ए र बी इन्टिजर टाइपको, रिटर्न टाइप चाहिँ होइन। तिमीहरूले आउटपुट चाहिँ के के निकाल्यो भन त, के के आउँछ होला ल भन त।
सर मेनमा चेन्ज आउँदैन,
सुरुमा
सुरुमा
फङ्सन वालामा चेन्ज आउँछ।
ए इक्वल्स टु कति?
मेनमा आउँदैन सर।
पहिलो आउटपुटमा के आउँछ?
6
A equals to 6 B
8 6 रे।
A equals to 6, B equals to 9।
9
B equals to 9। त्यसपछि
A
त्यही आउँछ।
त्यसपछि
equals
9
in function a equals to a plus 3, b equals to 3 plus 9, 9 र 14 print हुन्छ।
to 14।
9।
9 14। त्यस पछाडि के आउँछ?
सर, त्यो भोइडमा त रिटर्न हुन्छ।
माथिको जस्ता
त्यसपछि फेरि 6 र 9 नै प्रिन्ट हुन्छ होला।
6 र 9 नै प्रिन्ट हुन्छ होला। अरू केही फरक छ अरूको? ल ठिक छ, एकचोटि हेरौँ है त यहाँ। ल हेर, सुरुमा ए र बी को भ्यालु चाहिँ कति छ? 6 र 9 छ होइन, 6 र 9 छ।
6 र 9।
अब हाम्रो यो स्टेटमेन्टले के भन्यो भने प्रिन्ट एफ इनसाइड मेन होइन, before call a equals to %d, b equals to %d। त्यहाँ चाहिँ ए र बी को भ्यालु डिस्प्ले गराएको छ भनेपछि आउटपुट चाहिँ के आउने भयो? Inside main before call a equals to 6 b equals to 9 नै आउने। यसमा त समस्या भएन। त्यस पछाडि हाम्रो के भयो भने फङ्सन कल भयो, function a comma b. So हामीले आर्गुमेन्ट 6 र 9 पठायौँ, त्यो चाहिँ कहाँ आउने भयो? यहाँनिर आउने भयो। यसको मतलब के हुने भयो त? एमा 6 आएर बस्यो, बीमा चाहिँ 9 आएर बस्यो हो। त्यस पछाडि a equals to a plus 3, ए को भ्यालु 6 प्लस 3 9 भयो, बी को भ्यालु 9 प्लस 5 भनेको 14 भयो। त्यसपछि print f in function a equals to %d b equals to %d भने पछाडि हाम्रो सेकेन्ड स्टेटमेन्ट चाहिँ in function a equals to 9 र बी इक्वल्स टु 14 भनेर डिस्प्ले हुने भयो। त्यस पछाडि त हामी यहाँबाट फर्किएर कहाँ आउने भयो? फेरि यो पोइन्टमा आउने भयो। सो फेरि यहाँ प्रिन्ट गराएको छ, print f inside main after call a equals to %d b equals to %d। अब हाम्रो कन्फ्युजन चाहिँ यहाँनिर 9 र 14 आउँछ कि 6 र 9 हुन्छ भन्ने हो।
अब यसलाई दुईटा कुराले हेर्नु पर्यो। एउटा भनेको मेनमा भएको ए र बी र यो युजर डिफाइन फङ्सनमा भएको ए र बी चाहिँ they are not the same thing हो। माथिको ए र बी भनेको मेनभित्रकै लोकल भेरिएबल हो, अनि तलपट्टिको फङ्सनको ए र बी भनेको फेरि यहीँनिर युज गरेको अर्को भेरिएबल हो है। त्यो मैले अस्ति भने जस्तै एउटा घरको कान्छा र अर्को घरको कान्छा एउटै होइन भने जस्तै तलपट्टिको ए र बी चाहिँ फरक हो। तलपट्टिको ए र बी चाहिँ यो फङ्सन एक्जिक्युट भइन्जेल मात्रै हामीलाई थाहा हुने हो। त्यही भएर माथिपट्टिको ए र बीमा चाहिँ तलपट्टिको ए र बीले केही पनि असर गर्दैन। त्यही भएर हाम्रो एन्सर चाहिँ 6 र 9 नै आउँछ। ठिक छ?
ठिक छ सर।
अब हेरौँ है, यसलाई रन गरी हेरौँ त के आउँदो रहेछ। ल, सो हाम्रो के आयो भने अहिले चाहिँ inside main before call a equals to 6, b equals to 9, in function a equals to 9, b equals to 14। त्यस्तै इनसाइड मेन आफ्टर कल चाहिँ फेरि a equals to 6 and 9 पहिलाकै आयो। सो यहाँनिर के देखियो भने कलिङ फङ्सनमा हामीले पठाएको प्यारामिटरको भ्यालु चेन्ज भए पनि त्यसले ओरिजिनल भ्यालुमा चाहिँ केही पनि असर नगर्ने रहेछ। ठिक छ,
Yes sir.
ठिक छ सर।
बुझ्यौ नि होइन? यो चाहिँ हाम्रो कल बाई के भयो त, भ्यालु भयो है।
बुझ्यो।
सो कल बाई भ्यालुमा चाहिँ यो उति मैले तिम्रो साथीलाई चाहिँ फोटोकपी दिए जस्तो हो क्या, होइन? तिमी ओरिजिनल तिमीसँगै हुन्छ, फोटोकपी साथीले लान्छ, त्यो च्याते पनि के अरे पनि तिम्रोमा केही पनि असर हुँदैन, त्यस्तै हो है। अब अर्को टाइपमा जाउँ, कल बाई रिफरेन्स।
हुन्छ।
अब यो कल बाई रिफरेन्स भनेको चाहिँ अब हामी एक्चुअल भ्यालु पठाउने होइन कि हामी त्यसको एड्रेस पठाउँछौँ है। यो भनेको हामीले अब साथीलाई चाहिँ झोलै दिएर पठाउँछौँ क्या, साथीले झोलाभित्र किताब चाहिएको थियो, हामी झोलै दिएर पठाउँछौँ। साथीले त्यो किताब निकाल्यो भने तिमीले फिर्ता पाउने बेलामा खाली झोलै पाउँछौ, साथीले किताब राखेर पठायो भने किताब पाउँछौ। लगभग त्यस्तै कन्सेप्ट हो यहाँनिर चाहिँ है। अब हामीले पहिला पनि भन्ने गरेको छ कि हाम्रो चाहिँ मेमोरी लोकेसन हुन्छ भनेर होइन हो, मेमोरी लोकेसनहरू भयो है। ल, let us suppose यो चाहिँ भेरिएबल ए हो, त्यस पछाडि यो चाहिँ भेरिएबल बी हो। यिनीहरूको मेमोरी लोकेसन चाहिँ फरक फरक हुन सक्ने भयो। ल, यसको चाहिँ C040H, ठिक छ, यसको चाहिँ C070 भनौँ ल। यस्तो मेमोरी लोकेसन छ है। अब हामीसँग चाहिँ फङ्सन कल गरेको फेरि मेटियो है, फेरि आउँदैन। यसो गरौँ, यसलाई चाहिँ के अरे हाम्रो के भन्छ प्रोग्रामलाई कपी गरौँ अनि म त्यही प्रोग्रामलाई नै हेरेर यो कुरालाई एक्सप्लेन गर्छु है, हुन्छ?
Okay sir.
Okay sir.
ल, यहाँ सिक्नुपर्ने धेरै कुराहरू छ, यसलाई कपी गर अनि म एक्सप्लेन गर्छु।
सर यसलाई कल बाई के भन्छ अरे sir?
Call by reference, call by reference माथिपट्टि नाम पनि लेखिदिएको छ यहाँनिर, कल बाई रिफरेन्स भनेर।
कपी गरिसक्यौ?
भयो sir.
Yes sir.
हजुर।
ओके, यो टुलले चाहिँ त्यो अन्त स्क्रिनभन्दा बाहिर कतै क्लिक गर्ने बित्तिकै सबै जाँदो रहेछ कि लेखेको चाहिँ। ल म यसलाई एक्सप्लेन गर्नुतिर लागेँ है त, हुन्छ?
हुन्छ।
Yes sir.
हुन्छ सर।
ल, सुरुमा हाम्रो यो फङ्सनबाट अब हामीले हेर्नुपर्ने भयो। सो यहाँनिर भोइड फङ्सन भनेको छ। भोइड फङ्सन पछाडि हामीले के लेखेको छ भने इन्ट एस्ट्रिक एक्स अनि इन्ट एस्ट्रिक why. अघिल्लो प्रोग्राममा हाम्रो के थियो?
Int A int B.
AB.
हो, इन्ट ए इन्ट बी थियो। अहिले चाहिँ भेरिएबलको अगाडि के आयो? नयाँ नयाँ सिम्बल एस्ट्रिक आयो होइन?
हजुर।
सो यसलाई हामी चाहिँ पोइन्टर्स भनेर भन्छौँ। पोइन्टर्सको नर्मल भेरिएबलले चाहिँ डेटा स्टोर गर्थ्यौँ भने पोइन्टर्सले चाहिँ के स्टोर गर्छ?
Address.
Memory location, let's say address है। सो मेमोरी एड्रेस स्टोर गर्छ। यसले चाहिँ डेटा लिनु त स्टोर त गर्ने भयो, तर डेटा भनेको यिनीहरूको लागि चाहिँ मेमोरी लोकेसन रहेछ। अब यो मेमोरी लोकेसन भनेर त तिमीहरूलाई फेरि यहीँनिर एउटा क्वेसन आउँछ। इन्ट एस्ट्रिक पी लेख्यो, फ्लोट एस्ट्रिक पी लेख्यो, ल क्यू लेख्यो, यो दुइटामा के फरक होला? आखिर पीले र क्यूले दुइटैले एड्रेस नै स्टोर गर्ने हो। एड्रेस त जहाँको भए पनि एउटै हुन्छ होइन र?
फ्लोट अर्कै ठाउँमा स्टोर हुन्छ सर?
होइन, दुइटैले एड्रेस नै स्टोर गर्ने हो भनेपछि त एड्रेस नै हुने भएपछि त डेटा टाइप सेम हुनुपर्ने हो। तर हामी अगाडि इन्ट र फ्लोट राख्छौँ। त्यसको मिनिङ चाहिँ के छ भने पी भन्ने भेरिएबलले स्टोर गरेको मेमोरी लोकेसनमा चाहिँ इन्टिजर डेटा हुन्छ, क्यू भन्ने भेरिएबलले स्टोर गरेको मेमोरी लोकेसनमा चाहिँ फ्लोटिङ डेटा हुन्छ। फरक त्यति हो, ठिक छ? तर पी र क्यू मात्र प्रिन्ट गर्यो भने के आउँछ? दुइटैले एड्रेस नै दिन्छ, डेटा दिँदैन, ठिक छ?
ठिक छ सर।
ल, अब यति हेरिसके पछाडि हामीले के बुझ्यौँ भने एक्स र वाइ भन्ने दुईटा भेरिएबल चाहिँ पोइन्टर भेरिएबल रहेछ। सो यिनीहरूमा चाहिँ हामीले मेमोरी एड्रेस स्टोर गर्न सक्ने रहेछौँ। यदि फङ्सन कल गर्नु पर्यो भने अब यो एफयुएनसीमा चाहिँ के गर्नु पर्यो? दुईटा मेमोरी लोकेसन चाहिँ हामीले पठाउनु पर्ने हुन्छ फङ्सन कल गर्ने बेलामा, ठिक छ?
Yes sir.
ल, अब मेन फङ्सनमा जाउँ। So int main, int a equals to 6, b equals to 9, दुईटा भेरिएबल डिक्लेयर भयो है। अब यसको मतलब कस्तो हुन्छ भने हाम्रो यो मेमोरी लोकेसन भयो होइन। अब यो त विभिन्न सेगमेन्टमा बाँडिएको हुन्छ होइन, एउटा सेगमेन्ट अब यो जति पनि हुन सक्ने भयो। अब सबैको हामी बराबर साइज बनाएर बाँडिदिने गर्छौँ नर्मल्ली चाहिँ है। यो हाम्रो मेमोरी लोकेसन भयो, ठिक छ। अब यहाँनिर के छ त?
ठिक छ सर।
इन्ट ए कमा अनि b equals to int a equals to 6 b equals to 9 भनेको चाहिँ के हो भने अब यहाँनिर हामीले एउटा भेरिएबल ए भन्ने डिफाइन गऱ्यौँ, ठिक छ। त्यो ए को कन्टेन्ट चाहिँ कति हो? 6 हो। अब यसको कुनै एउटा मेमोरी लोकेसन चाहिँ हुन्छ त C050H अहिले चाहिँ। त्यस्तै हामीले के गर्यो भने अर्को भेरिएबल पनि डिफाइन गरेका रहेछौँ यहाँ बी, यसको कन्टेन्ट चाहिँ कति छ? 9 हो। यसको मेमोरी लोकेसन अब यस्तै कुनै एउटा छ, लेट्स चाहिँ अहिले C060H यो चाहिँ भयो। हेर है, अहिले हामीले int a equals to 6 b equals to 9 हुँदा हाम्रो यसरी एलोकेसन भएको छ। ए र बी दुईटा भेरिएबल भयो, they point specific memory location भनेको थियो। ए को चाहिँ C050 रहेछ, बीको C060H रहेछ। कन्टेन्ट चाहिँ त्यो मेमोरी लोकेसनमा गएर बसेको छ, 6 र 9 बस्यो। अब हामीले के गरेको छ भन त प्रिन्ट एफ भनेको छ होइन। So printf inside main before call a equals to %d b equals to %d, त्यहाँ चाहिँ हामीले ए र बीको भ्यालु डिस्प्ले गरायो।
ए र बीको भ्यालु अहिले कति छ? 6 र 9 छ हैन? यो भ्यालु र यो भ्यालु हो नि, हो कि होइन? एउटा यो Value, अर्को यो भ्यालु।
Yes sir.
हामीले यो चाहिँ अब डिस्प्ले गरायौँ, ठिक छ यहाँसम्म?
Yes sir.
ठिक छ सर।
त्यस्तै अब हामीले के गर्यो त? फङ्सन कल गर्यो। फङ्सन कलमा फङ्सन एम्पर्सेन्ट ए एम्पर्सेन्ट बी भनेको छ। अब यो एफयुएनसी भन्ने फङ्सनमा जानु पर्यो। यसमा त हाम्रो भेरिएबल के के छ? एक्स र वाइ रहेछ, ठिक छ। भनेपछि अब हाम्रो मेमोरी लोकेसनको कुरा गर्नु पर्यो भने अब यहाँ त मेमोरी लोकेसन त जति पनि हुने भयो नि होइन र? यस्तो त तलैसम्म गएको छ हो। यो मध्ये कुनै एउटा लोकेसनमा अब एक्स र वाइ चाहिँ डिफाइन भयो र सपोज एक्स चाहिँ यहाँनिर भएको छ है, एक्स यहाँ छ, त्यस्तै वाइ चाहिँ ल यहाँ छ, ठिक छ। यसको आफ्नै मेमोरी लोकेसन हुन्छ फेरि है, यो पनि फरक फरक ठाउँमै बस्ने हो नि त। ल D050H यसको भयो। त्यस्तै यो एक्सको चाहिँ अर्को कुनै एउटा मेमोरी लोकेसन ल D020 दिउँ, D020H यस्तो भयो। अब हामीले फङ्सन कल गर्ने बेलामा के गर्यो हेर त, एम्पर्सेन्ट ए भनेको के हो भन त? ए भन्ने भेरिएबलको मेमोरी लोकेसन होइन?
हो सर।
Yes sir.
ए भन्नेको मेमोरी लोकेसन कति छ?
6।
C050।
हो, यो चाहिँ कहाँ आएर बस्ने भयो अब?
0
एक्समा।
X
हामीले अब एक्सको कन्टेन्ट त यही हो नि होइन र? C050
eco memory location.
हो, ए को मेमोरी लोकेसन एक्सको कन्टेन्ट हो अहिले चाहिँ। त्यस्तै वाइको चाहिँ कति हो? वाइमा हामीले के पठाएको छ?
बी।
बीको भनेको कति भयो?
B पर
C 0।
C060।
6 0
र हामीले यो चाहिँ पठायौँ। अब हेर है, अब तिमीले एक्स र वाइ मात्रै लेख्यो भने आउने भनेको के रहेछ? एक्स भन्यो भने C050, Y भन्यो भने C060 रहेछ, किनभने यसको कन्टेन्ट त अहिले यही हो नि होइन र? एक्सको यो हो, वाइको यो हो है। यदि हामी अगाडि एस्ट्रिक लेख्छौँ भने त्यसले चाहिँ फेरि के गर्छ त? अब त्यसले पोइन्ट गरेको मेमोरी लोकेसनमा भएको कन्टेन्टलाई इन्डिकेसन गर्छ। अब हाम्रो फङ्सन कल हुँदा यति काम भइसकेको छ। अब हामी के गर्छौँ भने यो स्टेटमेन्टमा आइपुग्यौँ। यो स्टेटमेन्टले के भनेको छ? एस्ट्रिक एक्स भनेको एस्ट्रिक एक्स प्लस 3 हो अरे। यदि x equals to x plus 3 भनेको भए के हुन्थ्यो? यो मेमोरी लोकेसनलाई 3 पोजिसनले तल लैजाऊ भन्ने हुन्थ्यो, 1 2 3 गर्दै जान्थ्यो। तर अगाडि एस्ट्रिक हालिदिए पछाडि के भयो भने यो C050 भन्ने मेमोरी लोकेसनमा भएको कन्टेन्ट जे छ त्यसमा प्लस 3 बढाइदेऊ भनेको के हो नि भयो त? अब एस्ट्रिक दिने बित्तिकै हामी C050 यो हेर्ने होइन कि हामी यसले पोइन्ट गरेको त यो लोकेसन हो, हामी यहाँ आइपुग्छौँ। अनि यसको कन्टेन्टमा प्लस 3 गर्छौँ भनेपछि यहाँनिर नयाँ भ्यालु कति हुने भयो?
9।
9।
9
9 भयो। त्यसै गरी अब के हुने भयो त? अर्को फेरि वाइ भनेको वाइ प्लस 5 छ, एस्ट्रिक छ अगाडि। अब यो भन्ने बित्तिकै हाम्रो फेरि एस्ट्रिक वाइ भनेको C060 को पोइन्ट गरेको लोकेसनमा जाने भयो है। त्यो लोकेसन भनेको यो हो। अब हामी के गर्छौँ त? यसको भ्यालु पनि चेन्ज गरेर के गरिदिन्छौँ त? प्लस 5ले थपिदिन्छौँ। भनेको यहाँनिर कति आउने भयो?
14।
9 5
14।
14 आउने भयो, ठिक छ। त्यसपछि हामीले print f in function x equals to percentage d y equals to percentage d भनेको छ यहाँनिर, हो कि होइन? अब यहाँ डिस्प्ले हुने बेलामा x equals to percentage d भनेको छ।
Yes sir.
यहाँ एक्स भनेको भए C050 आउँथ्यो, तर एस्ट्रिक एक्स भनेको भए अब कहाँ जाने भयो?
C050 को कन्टेन्ट भनेको कति छ यहाँ?
9।
9 छ भने 9
9।
9 र
डिस्प्ले भयो। वाइको भ्यालु कति डिस्प्ले भयो?
14।
14 डिस्प्ले भयो।
14।
अब यस पछाडि हामी फर्केर यहाँबाट कहाँ आउँछौँ त? यो स्टेटमेन्टमा आउँछौँ। हेर है, यहाँनिर अलि सम्झिनुपर्छ। त्यसपछि printf inside main after call a equals to percentage d, b equals to percentage d. So a र b को भ्यालु जति छ त्यो डिस्प्ले गराऊ भनेको। अब a मा कति छ हेर त,
6।
6 को सट्टा काटिएर कति आइसक्यो त्यहाँ?
9 आयो।
9।
अब 9 डिस्प्ले हुन्छ। b को ठाउँमा 9 बाट हटेर कति आइसकेको छ?
14।
सो भएर अब चाहिँ 14 डिस्प्ले हुने रहेछ। सो यहाँनिर के भयो भने हामीले मेन लोकेसन नै पठाएको हुनाले जति पनि यो कल फङ्सनले मोडिफिकेसन गर्छ त्यो सबै ओरिजिनल ठाउँमा नै गएर मोडिफिकेसन भएको रहेछ नि, होइन र? हामीले देख्यौँ नि यहाँनिर, हो कि होइन?
Yes sir.
Yes sir.
हो, त्यो भएको भएर यहाँनिर चाहिँ के रहेछ त, हाम्रो के भएको रहेछ यहाँनिर चाहिँ ओरिजिनल भ्यालु नै गेट चेन्ज भएको रहेछ। ठिक छ, बुझ्यौ?
सर अचानक स्लाइडै जुम भयो।
बुझ्यो सर।
ओके, सो अब यहाँ चाहिँ के भयो त, ओरिजिनल भ्यालुमा नै चेन्ज भएको देखियो। किन चेन्ज भएको रहेछ? हामीले मेन मेमोरी लोकेसनमा नै के गरेको रहेछ त, मोडिफिकेसन गरेको रहेछ, त्यही भएर। ठिक छ,
Yes sir.
ल अब आउटपुट हेरौँ है त। हेर त अहिले के आयो, inside main before call a equals to 6, b equals to 9, in function x equals to 9, y equals to 14, फेरि inside main after call a equals to 9, b equals to 14। So call फङ्सनमा जे जे चेन्ज भएको छ त्यो सबै के भयो त, रिफ्लेक्ट भयो। ठिक छ,
Yes sir.
यसको रिजन चाहिँ के रहेछ, हामीले एक्चुअल भ्यालुको कपी नपठाइकन मेन मेमोरी लोकेसन जुन हो त्यही नै पठाइदिएको रहेछ। त्यही भएर ओरिजिनल पोइन्टमा नै चेन्ज गरे पछाडि त अटोमेटिकली त्यसको चेन्ज त सबैतिर रिफ्लेक्ट हुन्छ। ठिक छ,
ठिक छ Sir.
Yes sir.
ठिक छ सर।
यसलाई हामी के भन्छौँ त, कल बाई रिफरेन्स भनेर भन्छौँ। अब यहाँ तिमीहरूले हेऱ्यो भने यो फङ्सनले रिटर्न नै गरेको छैन, यद्यपि ए र बीको चाहिँ भ्यालु मोडिफाइड भएको भ्यालु पनि आइसकेको छ, हो कि होइन?
हो सर।
अनि हामीले यहाँ ए र बी दुईवटा भ्यालु चाहिँ रिटर्न गरेको जस्तो देखियो है। तर तिमीलाई कहिलेकाहीँ एक्जाममा कल बाई रिफरेन्सलाई एक्सप्लेन गरेर मात्रै भनिदिन सक्छ, कहिलेकाहीँ चाहिँ अरू क्वेसन पनि सोध्न सक्यो होइन। Can you return के अरे पोइन्टर एन्ड फङ्सन भनेर सोध्यो भने यही क्वेसन मिल्छ। अर्को मल्टिपल भ्यालु पनि हामीले रिटर्न गर्यो, यद्यपि कतिपय बुकमा मल्टिपल भ्यालु रिटर्न भनेको त हामीले if else लगाएर गरेको हुन्छ नि, त्यसलाई पनि देखाएको हुन्छ। यद्यपि यहाँ हामीले भोइड फङ्सन युज गर्दा पनि भ्यालु रिटर्न भएको चाहिँ हामीले देखाउन सक्यौँ। ल यसलाई बन्द गरिदिएँ है त मैले।
हुन्छ सर।
सो कल बाई भ्यालु र कल बाई रिफरेन्सको मेजर डिफरेन्स चाहिँ के रहेछ ल भन्नु त। अब कल बाई भ्यालु र कल बाई रिफरेन्स के रहेछ अरे?
मेन ठाउँ मेनमा पनि चेन्ज ल्याउँछ call by reference.
Okay, call by भ्यालुमा हामी प्यारामिटरको कपीहरू पठाउने रहेछौँ, एक्चुअल डाटा होइन कि त्यसको कपी पठाउने रहेछौँ। त्यसले गर्दा कल फङ्सनमा केही मोडिफिकेसन भयो भने that is not reflect in original value होइन। कल बाई रिफरेन्समा हामी एड्रेस पठाउँदा रहेछौँ, एड्रेस पठाइसकेको हुनाले यदि कल फङ्सनमा कुनै भ्यालु मोडिफिकेसन भयो भने ओरिजिनल भ्यालु पनि मोडिफाई हुने रहेछ। यो चाहिँ मेजर डिफरेन्स भयो। ठिक छ,
Yes sir.
Yes sir.